मर्कुस 4 अध्यायको 30 देखि 32 सम्म पद पढेर आजको सङ्गतिलाई सुरु गर्नेछौँ। उहाँले फेरि भन्नुभयो, परमेश्वरका राज्यको तुलना केसँग गरौँ अथवा कुन दृष्टान्तमा यसको व्याख्या गरौँ? यो त रायोको बिउको दाना जस्तो जो जमिनमा छरिन्छ। पृथ्वीभरिमा सबै बिउहरूमा सानो भए तापनि जब त्यो रोपिन्छ तब त्यो बढ्छ र सबै सागपातहरूभन्दा त्यो ठुलो हुन्छ र त्यसले ठुला ठुला हाँगाहरू हाल्छ र आकाशका पन्छीहरूले त्यसका छहारीमा गुँड लाउँछ। आमेन। साँच्चै हाम्रो परमेश्वरलाई प्रशंसा भएको होस्। अनि यो अध्यायबाट, यो पदबाट चाहिँ हामीले के कुरा लिन सकिन्छ भने, जब हामी चाहिँ प्रत्येक दिन परमेश्वरको भवनमा हामी सहभागी हुन्छौँ, हामी भेला हुन्छौँ, तब चाहिँ हामीले त्यो जुन हामी हाम्रो हृदयमा रोपिएको त्यो बीज छ, त्यो बिउ छ, त्यसलाई चाहिँ हामी मलजल छर्छौँ, त्यसलाई चाहिँ हामी एउटा अनन्ततातर्फ लैजानको निम्ति, त्यसलाई चाहिँ त्यो यात्रासम्म डोर्याउनको निम्ति हामीले चाहिँ अनि आफूले आफैले हाम्रो आत्मिक जीवनलाई चाहिँ हामीले खुवाइरहेका हुन्छौँ। अनि त्यो कुरालाई खुवाउनको निम्ति चाहिँ, त्यो कुरालाई चाहिँ एउटै त्यो सत्यताको बाटोमा हिँडाइरहनको निम्ति हाम्रो हृदयमा चाहिँ परमेश्वरले दिनुभएको त्यो ऊर्जाको खाँचो पर्दछ। उहाँले दिनुभएको त्यो शान्ति, त्यो आनन्द चाहिँ हाम्रो हृदयमा हुनु आवश्यक हुँदछ। अनि परमेश्वरले नै त्यो सबै कुराहरू चाहिँ हाम्रो हृदयमा हालिदिनुहुन्छ। आमेन। हाम्रो परमेश्वरलाई प्रशंसा भएको होस्। आउनुहोस्, हामी आजको सुरुको सङ्गतिको सुरुको प्रार्थना गरेर हामी सुरु गर्नेछौँ र हामीलाई प्रार्थनामा हामीलाई पास्टर आमाले आज अगुवाई गरिदिनुहुनेछ।
आऊ हामी प्रार्थना गरौँ। हो, Dear Heavenly Father, प्रभु परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छु प्रभु आजको दिनको लागि। फेरि प्रभु परमेश्वर, तपाईँको छोराछोरीलाई प्रभु तपाईँले हामीलाई यो ठाउँमा तपाईँको मण्डलीमा प्रभु तपाईँले भेला गर्नुभयो प्रभु, यसको लागि धन्यवाद दिन्छु। आजको सेवा प्रभु जब तपाईँको हातमा राख्छु प्रभु परमेश्वर, सुरुदेखि अन्तिमसम्म प्रभु परमेश्वर तपाईँको उपस्थितिले प्रभु परमेश्वर हामीलाई प्रभु डोराउनुहोस् प्रभु परमेश्वर। जम्मै बिन्ती प्रार्थना माग्छु प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
हुन्छ, धन्यवाद हाम्रो पास्टर आमालाई। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। तपाईँहरू तयार हुनुहुन्छ? आमेन। हाम्रो मण्डलीको यो चार कुना गुन्जाउनको निम्ति, हामीले घन्काउनको निम्ति, सङ्गीतमय वातावरण बनाउनको निम्ति के तपाईँ तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? साँच्चै हाम्रो परमेश्वरलाई प्रशंसा भएको होस्। आउनुहोस्, हामी यो भजन गीत गाउँदै हाम्रो परमेश्वरलाई उचाल्नेछौँ। उहाँको महानतालाई हामी गाउनेछौँ।
हालेलुया। हाम्रो परमेश्वरलाई महिमा भएको होस्। साँच्चै आज तपाईँहरू कतिजना बिहान उठेर अनि कतिजनाले सोच्नुभयो आज म सङ्गति जाँदैछु, आज आइतबारको सेवा हो म चाहिँ भनेर कतिजनाले सोच्नुभयो? हात उठाउनुहोस् है। परमेश्वरलाई महिमा भएको होस्, किनकि यो दिनले हामीले एउटा छुट्टै आनन्द दिन्छ। आमेन। अनि आइतबार जस्तै हरेक दिन हामी यदि भेट्न पाएको भए हामीले चाहिँ कहिलेकाहीँ चाहिँ हामी हप्ता हप्तामा भेट्दाखेरि नै धेरै पछि भेटे जस्तो लाग्छ। तर हामी हिजो सङ्गति घरेलु सङ्गतिमा कतिजना आउनु पाउनु भएन, हामी तपाईँको उपस्थिति हामीले चाहिँ मिस गऱ्यौँ। तर हामी जतिजना थियौँ हामी साँच्चै परमेश्वरमा एक भएर उहाँको सङ्गतिमा रमाउन पाएका थियौँ। साँच्चै परमेश्वरलाई महिमा भएको होस्। अनि हामीले वचनको गहिरा गहिरा कुराहरूको त्यो अनि प्रकाश भएका कुराहरू पनि हामीले सुन्न पाएका थियौँ। हाम्रो परमेश्वरलाई साँच्चै महिमा भएको होस्, साँच्चै परमेश्वरलाई प्रशंसा भएको होस्। आज हामी साँच्चै परमेश्वरको अनुग्रहबाट आज यो दिनलाई देख्न पाएका छौँ। संसारमा हेर्ने हो भने है मानिसहरूले कतिले चाहिँ आजको दिनलाई देख्न पाएका छैन। उनीहरू चाहिँ आफ्नो प्राण गुमाउनु परेको छ, आफ्नो शरीर गुमाउनु परेको छ। तर आज हामी चाहिँ परमेश्वरमा यति उहाँको अनुग्रह पाएर हामीले यो दिनलाई चाहिँ देख्न पाएका छौँ। यो दिनमा हामी आनन्दित हुन पाएका छौँ। त्यसैले आउनुहोस्, हामी परमेश्वरलाई एकसाथ हामी उचाल्नेछौँ। यो समय हाम्रो आराधना टिमले हामीलाई डोर्याउनु हुनेछ अनि यो समयमा हाम्रो आराधना टिमलाई दिँदछु।
प्रभु येशू ख्रीष्टको नाममा सबैजना जय मसीह। सबैजना आरामै हुनुहुन्छ होला है। आमेन। परमेश्वरलाई फेरि पनि आराधना अनि महिमा हामी चढाउनेछौँ यस समय, किनभने उहाँ योग्य हुनुहुन्छ। आमेन। हुन्छ, हामी आराधनामा जानुभन्दा अगाडि चाहिँ एउटा छोटो केही कुराहरू चाहिँ म भन्न गइरहेको छु है। हामीले जब मत्तीको 14 हामी हेर्छौँ है, त्यहाँ चाहिँ प्रभु येशूको एउटा महिमाको काम हामीले देखेका छौँ। अनि मत्तीको 14 चाहिँ कस्तो थियो भने, जब येशू प्रभुको हातमा चाहिँ है अनि 5वटा रोटी अनि 2टा माछा थियो। अनि त्यो समयमा उहाँले चाहिँ हजारौँ मान्छेहरूलाई खुवाउनु पर्ने थियो। अनि प्रभु येशू त्यो समयमा चाहिँ अनि चेलाहरू पनि आत्तिएका थिए, अब कसरी खुवाउने होला यतिजना मान्छेलाई भनेर। अनि प्रभु येशूले चाहिँ त्यो बेलामा 5वटा रोटी अनि 2टा माछा हातमा थियो अनि उहाँले हेर्नुभयो। अनि त्यो समयमा चाहिँ हामीले के देख्छौँ भने चाहिँ परमेश्वरले चाहिँ त्यो माछा अनि दुईटा रोटीलाई, 5वटा रोटी अनि दुईटा माछालाई चाहिँ स्वर्गतिर उठाउनुभयो है। स्वर्गतिर हेरिकन चाहिँ अनि परमेश्वरलाई धन्यवाद दिनुभयो। अनि उहाँले चाहिँ धन्यवाद दिइसक्नु भएपछि चाहिँ त्यो रोटीहरूलाई चाहिँ टुक्रा गर्नुभयो। अनि उहाँले चाहिँ आफ्नो चेलाहरूलाई दिनुभयो। अनि चेलाहरूद्वारा चाहिँ त्यो रोटीहरूद्वारा चाहिँ आज त्यो समयमा चाहिँ हामी देख्न सक्छौँ कि स्त्रीहरू अनि बालबच्चा बाहेक चाहिँ 5000 पुरुषहरूले खाएको भनेर हामी देख्न सक्छौँ। आमेन। अनि त्यसबाट पनि उहाँहरू तृप्त मात्रै भएन, तर त्यसबाट पनि त्यो रोटीहरू, भाँचेको रोटीहरू चाहिँ उनीहरूले बटुल्दै गर्दाखेरि चाहिँ 12 12 डाला चाहिँ भरि उठाए भनेर चाहिँ हामी देख्न सक्छौँ। आमेन। है, परमेश्वर कस्तो अचम्मको काम गर्नुहुने परमेश्वर हुनुहुन्छ। अनि मैले जब यो कुराहरू हेर्दै थिएँ नि है, अनि प्रभु येशू पनि उहाँ शरीरमै हुनुहुन्थ्यो नि त। त्यो समयमा चाहिँ उहाँले चाहिँ त्यो 5वटा रोटी अनि 2टा माछाहरू देख्दै गर्दाखेरि चाहिँ उहाँ चाहिँ आत्तिनु भएन। त्यो देख्दै गर्दाखेरि चाहिँ उहाँले चाहिँ हातमा जुन कुरा यत्रो धेरैजना मानिसलाई खुवाउनु पर्ने थियो, तर त्यो अवस्थालाई चाहिँ उहाँले हेर्नु भएन। त्यो रोटी जुन चाहिँ थोरै थियो, थोरै कुरालाई उहाँले हेर्नु भएन, तर उहाँले चाहिँ माथि स्वर्गमा जो परमेश्वर हुनुहुन्छ नि, उहाँले चाहिँ के गर्न सक्नुहुन्छ, उहाँले माथि हेरेर परमेश्वरलाई धन्यवाद दिनुभयो। अनि उहाँको विश्वासले अनि उहाँले परमेश्वरले के गर्न सक्नुहुन्छ जब त्यो कुरालाई हेर्नुभयो, त्यहाँबाट चाहिँ स्वर्गबाट चाहिँ आज एउटा अचम्मको काम हामीले भएको देख्न सक्छौँ। आमेन। अनि हुन्छ, हामी चाहिँ है, हामी आफ्नो आफ्नै अवस्थामा छौँ। अनि कति समयमा चाहिँ हामी आफ्नो अवस्था हेर्दै गर्दाखेरि चाहिँ है, हाम्रो हातमा चाहिँ के छ, संसारमा हामी छौँ अनि हामी हातमा चाहिँ के छ त्यो कुरा हामी हेरेर चाहिँ हामी चाहिँ एकदमै ढलमलिन्छौँ क्या है। हाम्रो संसारमा चाहिँ हाम्रो नमिलेको कुराहरू होला, यो संसारको हाम्रो हातमा चाहिँ है हाम्रो कति परिस्थिति होला, हाम्रो हातमा चाहिँ है एउटा चिन्ता फिक्री होला, कति कुरा समस्याहरू होला, तर चाहिँ हामी यस समयमा चाहिँ हामी त्यो हातमा भएको कुरा संसारलाई हेरेर हामी ढलमलिन्छौँ कि, तर संसार यो समस्याभन्दा माथिको परमेश्वरलाई हामी हेरेर चाहिँ हाम्रो आँखा चाहिँ माथि उठाउँछौँ है। हामीले एकदमै विचार गर्नुपर्ने कुरा चाहिँ यो छ। अनि हो, हामी यस समयमा आफ्नै अवस्थामा छौँ होला, तर यस समयमा चाहिँ हामी आफ्नो अवस्थालाई हेर्ने छैनौँ, तर त्योभन्दा माथिको परमेश्वर जो स्वर्ग अनि पृथ्वीको मालिक हुनुहुन्छ, यो संसारलाई सबै बनाउनु हुने परमेश्वर हुनुहुन्छ, आज उहाँ परमेश्वरलाई हामी हेरेर हामीले आफ्नो विश्वासहरूलाई माथि उठाउनेछौँ अनि उहाँलाई चाहिँ आज हामी धन्यवाद दिनेछौँ। आमेन। अनि परमेश्वरले चाहिँ आज नबनेको कुराहरूलाई चाहिँ उहाँले चाहिँ हामी उहाँलाई धन्यवाद दिँदै गर्दाखेरि, हामीलाई आराधना गर्दै गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ त्यो हामीमा असम्भव कुराहरूलाई चाहिँ परमेश्वर असम्भव कुराहरूलाई चाहिँ परमेश्वर सम्भव गर्नुहुन्छ। आमेन। है, हाम्रो परमेश्वर यस्तो महान हुनुहुन्छ, हामीले सोचेर अनि कल्पना गरेर पनि हामीले हाम्रो दिमागले भ्याउँदै भ्याउँदैन कि परमेश्वर यस्तो महान हुनुहुन्छ। उहाँ हामीले सोचेको भन्दा बढ्ता गरिकन दिनुहुने परमेश्वर हुनुहुन्छ भनेर वचनले भन्दछ। अनि हाम्रो आदर अनि भक्तिको परमेश्वर उहाँ हुनुहुन्छ। अनि यस समयमा चाहिँ हामी उहाँलाई प्रशंसा दिनेछौँ। अनि हामी सक्नुहुन्छ भने आफ्नो आँखा बन्द गर्नेछौँ, आफ्नो ठाउँहरूमा हामी बिस्तारै उभिनेछौँ अनि हामी प्रार्थनामा जानेछौँ अनि उहाँलाई चाहिँ हामी आराधना दिनेछौँ। हालेलुया, हालेलुया। प्रभु, स्वर्ग अनि पृथ्वीका मालिक प्रभु तपाईँ, सबै राजाहरूको राजा, प्रभुहरूका प्रभु, सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी परमेश्वर तपाईँ हुनुहुन्छ। हाम्रो अवस्थाभन्दा माथिको परमेश्वर तपाईँ हुनुहुन्छ। परमेश्वर, आज हाम्रो अवस्थालाई हेर्दैनौँ प्रभु यस समय, तर जो परमेश्वर तपाईँ हुनुहुन्छ, आज स्वर्ग अनि पृथ्वी ओ सबै थोक बनाउनुहुने परमेश्वर आज हामी हेर्दछौँ अनि तपाईँलाई धन्यवाद दिँदछौँ परमेश्वर, किनभने तपाईँले हरेक थोक गर्न सक्नुहुन्छ परमेश्वर। हाम्रो आफ्नो हातमा भएको कुरालाई हेर्दैन प्रभु, तर त स्वर्गमा हाम्रो आँखाहरू उचाल्दछौँ परमेश्वर, तपाईँलाई महिमा दिँदछौँ परमेश्वर। यस समय परमेश्वर, ओ परमेश्वर, हाम्रो हृदयहरूलाई तपाईँको अगाडि ल्याउँदछौँ, हाम्रो अवस्थालाई तपाईँको अगाडि ल्याउँदछौँ, हाम्रो बोझलाई तपाईँको अगाडि ल्याउँदछौँ परमेश्वर। ओ परमेश्वर, तपाईँ उचालिनुहोस् समयमा। हालेलुया, हालेलुया। हामी महिमा अनि आदर दिँदै प्रभु तपाईँलाई उचाल्न चाहन्छौँ परमेश्वर। ओ परमेश्वर, तपाईँ यस ठाउँमा उचालिनुहोस्, तपाईँ यस ठाउँमा उचालिनुहोस् परमेश्वर। हालेलुया, हालेलुया, हालेलुया। येशू, हामी सबैजना मुख खोलेर हामी उहाँलाई महिमा दिनेछौँ। हालेलुया, हालेलुया। धन्यवाद, धन्यवाद, धन्यवाद तपाईँलाई। अनन्तका राजा तपाईँ, अनन्तका राजा तपाईँ, जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ र हुन आउनुहुने परमेश्वर तपाईँ, तपाईँलाई आदर दिँदछौँ परमेश्वर, तपाईँ योग्यको हुनुहुन्छ। आज हामी योग्यको भएर तपाईँको अगाडि आएको होइन प्रभु, तर तपाईँ योग्य हुनुहुन्छ। यसै कारण हामी यस ठाउँमा छौँ। ओ हालेलुया। महिमा गर्दै आउँछौँ, हाम्रो हात उचालेर आराधना चढाउँछौँ। महिमा गर्दै आउँछौँ, हाम्रो हात उचालेर आराधना चढाउँछौँ। महिमा महिमा, महिमा गर्दै आउँछौँ, हाम्रो हात उचालेर आराधना चढाउँछौँ। तपाईँ महान, उदेकको काम गर्ने, तपाईँ जस्तो छैन कोही, तपाईँ जस्तो छैन अरू। तपाईँ महान, उदेकको काम गर्ने, तपाईँ जस्तो छैन अरू, तपाईँ जस्तो छैन अरू। येशू, येशू महान, उदेकको काम गर्ने, तपाईँ जस्तो छैन अरू, तपाईँ जस्तो छैन अरू। येशू, येशू महान, येशू, येशू काम गर्ने, तपाईँ जस्तो छैन अरू, तपाईँ जस्तो छैन। येशू, येशू महान, उदेकको काम गर्ने, तपाईँ जस्तो छैन अरू, तपाईँ जस्तो छैन अरू। उदेकको काम गर्ने, तपाईँ जस्तो छैन अरू, तपाईँ जस्तो छैन अरू। Yes, Lord, तपाईँ उदेकको काम गर्नुहुने परमेश्वर, तपाईँ आश्चर्य कर्म गर्नुहुने परमेश्वर। मानिसमा असम्भव थोक तपाईँमा सम्भव छ प्रभु। यसै कारण हाम्रो आफ्नो आँखाहरू तपाईँमाथि उठाउँदछौँ, आफ्नो विश्वासहरू तपाईँमा उठाउँदछौँ, आफ्नो प्रार्थनाहरू तपाईँमा उठाउँदछौँ। हो येशूवा, उचाल्दछु तपाईँलाई। तपाईँ जस्तो कोही छैन येशूवा, तपाईँ जस्तो कोही छैन येशूवा। ओ नररे, तपाईँ जस्तो कोही छैन। तपाईँलाई उचाल्दछु प्रभु। हालेलुया, हालेलुया, हालेलुया। महिमा गर्दै आउँछौँ, हाम्रो हात उचालेर सर्वशक्तिमान, तपाईँ सर्वशक्तिमान हुनुहुन्छ प्रभु। तपाईँ सर्वशक्तिमान हुनुहुन्छ। सबै थोकहरूका मालिक तपाईँ हुनुहुन्छ प्रभु। सबै कुराहरू बनाउनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। हामी तपाईँका सृष्टि हौँ परमेश्वर। आज परमेश्वर, जीवनको सास फुकिदिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। माटोबाट प्रभु तपाईँले हामीलाई बनाइकन जीवनको सास फुकिदिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। आज हामी घमण्ड गर्नेछौँ त तपाईँमा घमण्ड गर्नेछौँ परमेश्वर। हरेक थोकका मालिक तपाईँ हुनुहुन्छ। आज तपाईँले हरेक कुराहरू बनाउनु भयो परमेश्वर। तपाईँले हरेक थोकहरू सृष्टि गर्नुभयो प्रभु। वचनले भन्दछ कि स्वर्गमा अनि पृथ्वीमाथि भएका सबै दृश्य र अदृश्य थोकहरू तपाईँले सृष्टि गर्नुभएको हो। अनि तपाईँद्वारा अनि तपाईँको निम्ति नै सृष्टि भएका हो परमेश्वर। आज हरेक थोक तपाईँभन्दा, हरेक थोकभन्दा अगाडि तपाईँ हुनुहुन्छ अनि सबै थोकहरू तपाईँमा बाँधिएका छन् परमेश्वर। तपाईँ जस्तो कोही छैन प्रभु। आज पवित्र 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 परमेश्वर तपाईँ हुनुहुन्छ। यसै कारण प्रभु, हामी तपाईँलाई उछाल्दछौँ यस समय। हाम्रो हृदयहरूलाई अझ तयार गर्नेछौँ परमेश्वर। आज होला कति कुराहरू होला आज जुन कुराले हामीलाई अगाडि बढ्न दिँदैन होला प्रभु, तर आज हाम्रो अवस्थालाई हामी हेर्ने छैनौँ। त्यो कुराहरूलाई टकटकाउँदछौँ परमेश्वर, अनि हामी तपाईँलाई हेरिकन अगाडि आउँदछौँ, किनभने तपाईँले जे गर्न सक्नुहुन्छ आज कुनै कसैले गर्न सक्दैन प्रभु। हामीले अहिलेसम्म तपाईँले गर्नुभएको आशिषका कुराहरूलाई हामी सम्झन्छौँ। तपाईँले यतिको दिनसम्म तपाईँले गर्नुभएको हाम्रो जीवनमा त्यो अनुग्रहलाई हामी सम्झन्छौँ परमेश्वर। ओहो प्रभु, तपाईँलाई धन्यवाद दिँदछु प्रभु। हामी तपाईँलाई धन्यवाद दिँदछौँ हजुर परमेश्वर। तपाईँ जस्तो कोही छैन, तपाईँ जस्तो कोही छैन, पवित्र पवित्र परमेश्वर। तपाईँ जस्तो,
तपाईँ जस्तो कोही छैन, तपाईँ जस्तो कोही छैन, पवित्र पवित्र परमेश्वर।
हामी फेरि भन्नेछौँ, तपाईँ जस्तो कोही छैन,
तपाईँ जस्तो कोही छैन, तपाईँ जस्तो कोही छैन, पवित्र पवित्र परमेश्वर। आफैमा सर्वसम्पन्न, आनन्द र प्रेमले पूर्ण, कसैमा हुनुहुन्न निर्भर। आदिमा तपाईँ जब बोल्नुभयो, पृथ्वी उत्पन्न भए। ताराहरू र स्वर्गदूतहरू तपाईँको ज्ञानले सृजिए। सार्वभौमिक सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति आदर आराधना। सार्वभौमिक सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति आदर आराधना।
तपाईँ जस्तो कोही छैन,
तपाईँ जस्तो कोही छैन, तपाईँ जस्तो कोही छैन, पवित्र पवित्र परमेश्वर।
आफैमा सर्वसम्पन्न, आनन्द र प्रेमले पूर्ण, कसैमा हुनुहुन्न, बानी काट्नु भएन, प्रेम गरिरहनु भयो। करारको शर्तको श्रापहरू आफ्नो शरीरमा लिनुभयो र बिना शर्तको प्रेमले म पापीलाई प्रेम गर्नुभयो। अनुग्रही ओ दयालु येशूलाई होस् महिमा, स्तुति, आदर, आराधना। अनुग्रही ओ दयालु येशूलाई होस् महिमा, स्तुति, आदर, आराधना। अनुग्रही, अनुग्रही।
अझै उचाल्नेछौँ परमेश्वरलाई। उहाँ अनुग्रही परमेश्वर, सर्वशक्तिमान, सर्वभौमी परमेश्वरलाई हामी अझ उचाल्नेछौँ। अनुग्रही प्रभु। अनुग्रही, अनुग्रही। यस प्रभु, तपाईँ अनुग्रही परमेश्वर, तपाईँ दयालु परमेश्वर, तपाईँ कृपालु परमेश्वर, सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी परमेश्वर तपाईँ हो। हामी उचाल्दछौँ तपाईँलाई। तपाईँ अनुग्रही परमेश्वरलाई उचाल्दछौँ। हाम्रो हृदयहरू खोलिकन परमेश्वर, हाम्रो हृदयहरूलाई खोलिकन प्रभु, हामी तपाईँको अगाडि आउँदछौँ प्रभु, किनभने प्रभु तपाईँ अनुग्रही हुनुहुन्छ। ओ येशूवा, तपाईँलाई उचाल्दछौँ यस समय परमेश्वर। तपाईँको महिमा, तपाईँको महिमा, तपाईँको महिमालाई हामी स्वागत गर्दछौँ। तपाईँको महिमालाई स्वागत गर्दछौँ येशूवा। तपाईँको पवित्र आत्मालाई स्वागत गर्दछौँ यस समय। तपाईँको महिमालाई स्वागत गर्दछौँ। The glory, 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 glory of the Lord. We welcome you. We welcome you, Lord. We welcome you, Jesus. We welcome you, Jesus. तपाईँको महिमालाई, तपाईँको महिमालाई स्वागत गर्दछौँ। तपाईँको महिमालाई, तपाईँको ग्लोरीलाई।
बिना शर्तको प्रेम गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। अनकन्डिसनल लभ, त्यहाँ कुनै पनि शर्त छैन प्रभु। आज त्यस्तो प्रेम गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। हो, आज हराएकाहरूलाई खोज्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ असल गोठालो। कति समय प्रभु हामी हराउँदछौँ परमेश्वर, तपाईँबाट टाढा हुँदछौँ प्रभु। तैपनि प्रभु तपाईँले फेरि परमेश्वर तपाईँले आफ्नो अँगालोमा बोलाउनुहुन्छ। तपाईँले कहिल्यै पनि हामीलाई त्याग्नुहुन्न परमेश्वर। तपाईँको दयालु, तपाईँको कृपालु आँखाले सधैँ हामीलाई हेर्नुहुन्छ अनि अँगालोमा बोलाउनुहुन्छ परमेश्वर। प्रभु तपाईँ यस्तो परमेश्वर आज हामी उचाल्दछौँ। आज फर्किआउँदछौँ प्रभु तपाईँको पहिलो प्रेममा, त्यो प्रेममा हामी फर्किआउँदछौँ। त्यो प्रेम कस्तो थियो प्रभु जब हामी तपाईँलाई पहिले चिनेको थियौँ परमेश्वर। आज कस्तो त्यो कस्तो जिल थियो प्रभु, त्यो कस्तो त्यो प्रेम थियो प्रभु ईश्वर। आज कति समयमा हामी त्यो झिललाई अनि त्यो प्रेमलाई हामी हराइ पठाउँदछौँ। तैपनि प्रभु तपाईँले धैर्य साथ हामीलाई कुर्नुहुन्छ, तपाईँ बोलाउनुहुन्छ, किनभने तपाईँले हाम्रो हृदयलाई हेर्नुहुन्छ, हाम्रो बाहिरको रूपलाई होइन प्रभु, हाम्रो बाहिरको अवस्थालाई होइन प्रभु, तर हाम्रो हृदयलाई तपाईँ हेर्नुहुन्छ। तपाईँ हाम्रो आत्माको खातिर परमेश्वर तपाईँले हामीलाई पर्खिरहनुहुन्छ परमेश्वर। आज हरेक थोकहरू बितेर जान्छ परमेश्वर, यो सबै धुनहरू बिलाएर जान्छ परमेश्वर, सबै थोकहरू आज हराएर जान्छ प्रभु, तर तपाईँको वचन सदा सर्वदा रहिरहन्छ। तपाईँको वचन सत्य छ परमेश्वर। तपाईँ येशू, तपाईँ सत्यको परमेश्वर आज सदा सर्वदा रहिरहनुहुन्छ। जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ र हुन आउनुहुने परमेश्वर, हामी तपाईँलाई फेरि पनि खुल्ला हृदयले हामी तपाईँलाई उचाल्न चाहन्छौँ। हामीमा जे छ प्रभु हामी तपाईँलाई चढाउँछौँ परमेश्वर। फेरि पनि फर्किआउँदछ तपाईँको अँगालोमा। यो धुनहरूभन्दा परमेश्वर, यो गीतहरूभन्दा माथि प्रभु हाम्रो हृदयहरू फर्काइकन तपाईँको अगाडि ल्याउँदछौँ। ग्रहण गर्नुहोस् प्रभु हाम्रो आराधनालाई, हाम्रो प्रशंसालाई, हाम्रो महिमालाई ग्रहण गर्नुहोस् परमेश्वर।
तपाईँकै हो, हरेक सास पनि। गीतभन्दा बढी ल्याउँछु, कारण गीत मात्रले होइन तपाईँको चाहना। तपाईँले हृदयभित्र हेर्नुहुन्छ, बाहिरको रूपलाई होइन। आउँदैछु फर्केर आराधनामा, सबै तपाईँ नै हो, सबै तपाईँ नै हो येशू। क्षमा चाहन्छु सबै गल्तीको, अब तपाईँ नै हो, अब तपाईँ नै हो येशू। राजा अवर्णनीय, तपाईँ कति योग्य। कमजोर छु म, सबै तपाईँ नै हो, हरेक सास पनि। गीतभन्दा बढी ल्याउँछु, कारण गीत मात्रले होइन तपाईँको चाहना। तपाईँले हृदयभित्र हेर्नुहुन्छ, बाहिरको रूपलाई होइन। आउँदैछु फर्केर आराधनामा, सबै तपाईँ नै हो, सबै तपाईँ नै हो येशू। क्षमा चाहन्छु सबै गल्तीको, अब तपाईँ नै हो, अब तपाईँ नै हो येशू। आउँदैछु फर्केर आराधनामा, सबै तपाईँ नै हो, सबै तपाईँ नै हो येशू। क्षमा चाहन्छु सबै गल्तीको, अब तपाईँ नै हो, अब तपाईँ नै हो येशू। आउँदैछु फर्केर आराधनामा, सबै तपाईँ नै हो, सबै तपाईँ नै हो येशू। क्षमा चाहन्छु सबै गल्तीको, अब तपाईँ नै हो, अब तपाईँ नै हो येशू। आउँदैछु फर्केर आराधनामा, अब तपाईँ नै हो, अब तपाईँ नै हो येशू। क्षमा चाहन्छु सबै गल्तीको, अब तपाईँ नै हो, अब तपाईँ नै हो येशू। आउँदैछु फर्केर आराधनामा, सबै तपाईँ नै हो, सबै तपाईँ नै हो येशू। क्षमा चाहन्छु सबै गल्तीको, अब तपाईँ नै हो, अब तपाईँ नै हो येशू। हामी आउँदैछौँ तपाईँको आराधनामा, त्यो पहिलो प्रेममा, त्यो आराधनामा, सत्य परमेश्वर, तपाईँलाई मनपर्ने आराधनामा हामी फर्किन आउँदछौँ। तपाईँलाई मनपर्ने आराधना, त्यो सत्यको आराधनामा हामी फर्किआउँदछौँ परमेश्वर। जुन योग्यको आराधना तपाईँ चाहनुहुन्छ, त्यो आराधनामा हामी फर्किआउँदछौँ। अब पुरानो अनि बितेका कुराहरूलाई सबै कुरा बिर्सिकन प्रभु, तपाईँलाई मनपर्ने आराधनामा हामी फर्किआउँदछौँ। ओ परमेश्वर, आराधनामा हामी फर्किआउँदछौँ। ओ तपाईँलाई उचाल्ने, तपाईँलाई मनपर्ने, ओ तपाईँलाई महिमा दिने, तपाईँलाई उचाल्ने आराधनामा हामी फर्किआउँदछौँ। ओ परमेश्वर, तपाईँ योग्यको परमेश्वर हुनुहुन्छ। ओ आउँदछौँ। फर्किआएका छौँ प्रभु। आज हामी हिजोको कुरालाई हेर्ने छैन प्रभु, तर तपाईँ परमेश्वरलाई हेर्नेछौँ अनि आत्मा अनि सत्यतामा हामी आराधना गर्नलाई हामी फर्किआउनेछौँ प्रभु। तपाईँको घरमा, तपाईँको त्यो साँचो आराधनामा हामीले फर्काइल्याउनु भएको लागि तपाईँलाई धन्यवाद छ प्रभु। हामी आफूलाई तल राख्दछौँ अनि तपाईँलाई माथि उचाल्दछौँ परमेश्वर। हाम्रो आफ्नो सबै थोकहरूलाई हामी तल राख्दछौँ, हामी आफै घट्दछौँ प्रभु, अनि तपाईँलाई उचाल्दछौँ, किनभने हामी घट्नु अनि तपाईँ बढ्नु आवश्यक छ परमेश्वर। ओ परमेश्वर, हामी आफैलाई आराधना होइन प्रभु, तर तपाईँ सर्वज्ञानी सर्वव्यापी परमेश्वरलाई हामी आराधना गर्न अनि हामी फर्किआएका छौँ परमेश्वर। धन्यवाद छ प्रभु, तपाईँ जस्तो महान परमेश्वरलाई हामी फेरि पनि आज यो समय दिन सक्यौँ प्रभु। आज हामी हप्ताभरि आफ्नै कुरामा बिजी थियो होला, आज कति अवस्थालाई हामी दबाइरहेका थियौँ होला प्रभु, तर जसै हामी तपाईँको आराधना गऱ्यौँ प्रभु, आज हामी स्वतन्त्र भएका हामी घोषणा गर्दछौँ, किन तपाईँमा स्वतन्त्र छ परमेश्वर, तपाईँमा शान्ति छ परमेश्वर, तपाईँमा सबै थोक छ परमेश्वर। आज हाम्रो बन्धनहरूलाई टुटाउनु हुने, हामीलाई शान्ति दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। आज संसारमा हरेक आवाजहरू आउँदछ प्रभु, त्यो संसारको आवाजलाई पन्छाइकन आज तपाईँको आत्मिक आवाजलाई हामी सुन्न पायौँ प्रभु। धन्यवाद छ प्रभु तपाईँलाई। यसरी नै प्रभु हामी तपाईँको आत्मामा हामी हिँड्न सकौँ, तपाईँको सत्य बाटोमा हामी हिँड्न सकौँ प्रभु। धन्यवाद छ परमेश्वर। हरेक कुराको योग्यको मालिक तपाईँलाई हामी आराधना दिँदै यो छोटो समय तपाईँको हातमा दिँदछौँ। अनि हामी जति पनि अरू वचनहरू सुन्नेछौँ, जति पनि त्यसपछि हामी फेलोसिप गर्नेछौँ, हरेक कुराबाट तपाईँ उचालिनुहोस् परमेश्वर। यदि हामी आफ्नो बोलीबाट, हाम्रो जीवनबाट, हाम्रो कुनै कुराबाट प्रभु तपाईँलाई चोट पुग्ने कुराहरू भइरहेको छ भने हामी क्षमा माग्दछौँ फेरि पनि प्रभु। प्रभु आज जुन कुराले तपाईँलाई महिमा दिँदैन प्रभु, त्यो कुरालाई हामी पन्छाउँदछौँ परमेश्वर। अझ हामीलाई प्रभु तपाईँको धार्मिकतामा अनि तपाईँको सत्यतामा हामीलाई हिँड्नलाई प्रभु तपाईँको आत्माले हामीलाई सहायता गर्नुहोस्, किन तपाईँको इच्छा यही नै हो प्रभु। धन्यवाद छ प्रभु। सबै कुरा हामी तपाईँको हातमा राख्दै बिन्ती अनि प्रार्थना माग्दछु येशू प्रभुको नाममा, आमेन।